नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। आज मिति विक्रम सम्वत 2081 साल चैत्र 4 गते सोमबार, तदनुसार ईस्वी सन् 2025 मार्च 17 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चौलाथ तृतीया तिथि अपराह्न 5:22 रहनेछ। चित्रा नक्षत्र दिउँसो 1:03 रहनेछ। ध्रुवयोग दिउँसो 2:19 रहनेछ। भद्राविष्टिकरण अपराह्न 5:22, त्यसपछि बवकरण भोलिपल्ट बिहान 6:26 रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:13 हुनेछ भने सूर्यास्त साँझ 6:13 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो कुनै पनि विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 7:41 देखि बिहान 9:11 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:41 देखि दिउँसो 12:11 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:11 देखि बिहान 7:41 रहनेछ। शुभबार बेला बिहान 9:11 देखि बिहान 10:41 रहनेछ। लाभबार बेला दिउँसो 3:11 देखि दिउँसो 4:41 रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईबाट केही प्रशंसनीय र उदाहरणीय कामहरू सम्पादन हुन सक्ने दिन हो। चन्द्रमाले तपाईको राशिबाट सातौं भावमा गोचर गर्दैछ। आज आफ्ना काम कार्यहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन हो। तपाईको लामो समयदेखि रोकिएको काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सकिने दिन रहनेछ। चिर परिचित व्यक्तिसँगको भेटघाटले पनि जीवनमा केही सकारात्मक खुसी ल्याउन सक्ने दिन रहनेछ। आज पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने काम कार्य व्यावसायिक वातावरणलाई पनि सहज बनाउँदै बढ्न सकिनेछ। व्यवसायी वर्गहरूले पनि आज राम्रै लाभ उठाउँदै बढ्न सक्नेछन्। तपाईले गरेको लगानीको पक्षबाट दैनिकी आयमा वृद्धि हुन सक्ने दिन हो भने आज आफन्त प्रियजनहरूको प्रगतिमा पनि मन रमाउन सक्ने दिन रहनेछ।
विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने दिन हो। भौतिक सुख सुविधामा पनि मन रमाउने छ भने आज रमाइलो कुराहरूमा सहभागिता जनाउन सकिनेछ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि गुरुजनको साथ सहयोग जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै निर्णय लिने कुराहरूमा चाहिँ अरूमा भर नपर्नुहोला। आफूभित्र रहेको क्षमताप्रति पूर्ण विश्वासका साथ बढ्नुपर्ने समय छ भने खरिद बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन देखिएको छ। आज तपाईँको लगनशीलता, तपाईँको क्षमतामा नै काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने जोस जागर बढ्न सक्ने दिन हो। आज भाग्यले पनि केही साथ दिनेछ, ग्रह गोचरले साथ दिएको दिन रहेको छ, तर आफूभित्र रहेको रिस आवेगलाई थोरै कन्ट्रोल गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दैनिकी काम कार्य, विशेष अवसर आदिका कुराहरूमा केही चुनौतीको सामना गर्नु परे तापनि पछि नहट्नुहोला। तपाईँको पराक्रमले गर्दाखेरि शत्रु पक्ष पछि पर्न सक्ने दिन रहनेछ भने आज मुद्दा मामिला आदिको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्नुहुनेछ। लगानी गर्ने अवसरहरू प्राप्त हुन सक्ने दिन हो भने आज सामाजिक काम कार्यको क्षेत्रमा पनि बढ्न सकिने दिन रहनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै आम्दानी गर्दै बढ्न सक्ने दिन हो। अनावश्यक फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याउनु राम्रो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य, व्यक्तिगत जीवन र व्यावसायिक क्षेत्रमा कुनै तनाव समस्याहरू झेल्दै हुनुहुन्छ भने ती कुराहरूबाट तपाईँ बाहिर फुत्कन सक्ने दिन हो। चन्द्रमाले राशिबाट पाँचौँ भावमा गोचर गर्दैछ भने विशेष काम कार्यको क्षेत्रमा सफल भइदै बढ्न सकिने दिन रहनेछ। आज तपाईभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने दिन पनि रहनेछ। कुनै खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्य जिम्मेवारीहरूलाई पनि पुरा गर्दै बढ्न सकिने दिन रहनेछ भने राम्रा व्यक्तित्वहरूबाट कुनै महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सकिने दिन रहनेछ। निकट भविष्यलाई राम्रो बनाउने कुराहरूमा केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने दिन पनि हो। धैर्य एवं लगनशील भएर अगाडि बढ्दाखेरि अवसर पनि प्राप्त गर्न सकिने दिन रहनेछ भने आज आफ्नो सन्तानको प्रगतिमा मन रमाउन सक्ने, सन्तानको उपलब्धिको शुभ सूचनाहरू प्राप्त गर्न सकिने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई केही फराकिलो बनाउँदै बढ्न सकिने दिन पनि हो भने पारिवारिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने दिन देखिएको छ। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ रहन सक्ने दिन हो भने मनोरञ्जनका कुरामा पनि सरिक हुन सकिन्छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक क्षेत्रमा मेहनत गरे अनुसार सामान्य मात्रामा प्रतिफल मिल्न सक्ने दिन हो। आज कार्य व्यावसायिक क्षेत्रमा सानातिना तनावहरू चाहिँ रहन सक्नेछन्, तर कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। जसोतसो दैनिकी रूपमा आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्दाखेरि राम्रो हुनेछ भने आज तपाईँको अफिसियल काम कार्यभन्दा पनि घरायसी काम कार्यको क्षेत्रमा बढी समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ, किनभने सानातिना घरेलु समस्याहरू आइपर्न सक्ने दिन रहनेछ। आजको दिन केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो भने मेहनत गरे अनुसार तात्कालिक फाइदा चाहिँ मध्यम रूपमा मिल्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको कार्यक्षेत्रमा पनि केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आज नयाँ वस्तुमा लगानी गर्नु त्यति लाभदायी चाहिँ देखिएको छैन। निर्णय लिने कुराहरूमा मन दोधार पनि रहन सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि पनि थोरै व्यस्त जीवन रहन सक्नेछ। अध्ययनमा एकाग्र भएर।
बढ्ने कोसिस गर्नुहोस्। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै नयाँ काम कार्यको क्षेत्रमा वा नयाँ जिम्मेवारीका कार्यहरूमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन रहनेछ। यद्यपि आज नयाँ जिम्मेवारी ग्रहण गरे तापनि जोस जाँगर प्रशस्त रहनाले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। कार्य व्यावसायिक सिलसिलामा महत्त्वपूर्ण यात्राहरू अधुरै रहेका छन् भने ती यात्राहरूलाई पूरा गर्दाखेरि आज सफल दिन बन्न सक्ने देखिएको छ। लामो समयदेखि भेट नभएका मित्रजन साथीभाइहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सकिने दिन हो भने आज परिश्रम परे तापनि धन आर्जन गर्दै बढ्न पनि सकिनेछ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने आज सफल बन्न सक्ने देखिएको छ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। राम्रो क्षेत्रमा लगानी गर्नेहरूले लाभ उठाउन पनि सक्नेछन् भने आज ग्रह गोचर तपाईँको भाग्यले साथ दिन सक्ने र कर्मले पनि साथ दिन सक्ने दिन रहनेछ। प्रेम जीवनमा नजिकपनको आभास पनि बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि जोस जाँगर प्रशस्त रहन सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचर पक्ष हेर्दै गर्दाखेरि बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि आज सबैको मन जित्न सक्ने र ठुला बडा व्यक्तित्वहरूलाई प्रभावित पार्दै बढ्न सकिने दिन रहनेछ भने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा प्रशंसा बटुल्दै बढ्न सक्ने दिन रहनेछ र केही मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। आज आफ्ना कुल कुटुम्बहरूका लागि केही सहयोग गर्दै बढ्न सकिने दिन पनि रहनेछ भने आजको दिन विशेष शुभचिन्तकहरूबाट तपाईँलाई राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न पनि सक्नुहुनेछ भने कार्यक्षेत्र तपाईँको सकारात्मक रहनेछ। आफ्नो व्यावसायिक कारोबारका कुरा वा व्यावसायिक क्षेत्रलाई अझ प्रचार प्रसार गर्दै बढ्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। कुनै अधुरै रहेका आर्थिक सम्पत्ति आदिका कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। आफूसँग भएको धनको लगानी गर्न सकिनेछ र दीर्घकालीन फाइदा पनि उठाउन सकिनेछ। आवश्यक घरायसी उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन राम्रो रहेको छ भने साथीभाइको मन भावनालाई बुझेर बढ्न सकिने दिन हो। अध्ययनको क्षेत्रमा अभिरुचिका साथ बढ्न सकिने दिन रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्ने दिन हो। नयाँ ज्ञान आर्जन गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय छ भने थोरै मन भने अस्थिर रहन सक्नेछ। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। अवसरको सही पहिचान गरेर सही मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज कार्यक्षेत्रमा आफ्ना साथीभाइ सबैबाट तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। लामो समयदेखिको अधुरै रहेको महत्त्वपूर्ण कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। मेहनत गरे अनुसार उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कृषिजन्य कुराहरूबाट ढिला सुस्ती नै भए तापनि प्रतिफल भने मिल्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूले पनि लाभ प्राप्त गर्दै बढ्न सक्नेछन् भने आज राम्रो क्षेत्रमा लगानीका लागि पनि दिन उपयुक्त नै देखिएको छ भने पारिवारिक साथ सहयोग र हौसला तपाईँलाई मिल्न सक्ने समय रहेको छ भने आज रमाइलो गर्न चाहनेहरूका लागि थोरै समय निकालेर रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्नेछ। आजको दिन तपाईँको पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रेमीको साथ सहयोग मिल्नेछ भने दाम्पत्य सम्बन्धलाई तपाईँले अझ सुमधुर बनाउँदै बढ्न पनि सक्नुहुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेमीसित भावनात्मक कुराकानीमा केही सुधार ल्याउन सक्ने दिन रहनेछ। एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्ने दिन हो भने तपाईको सानोतिनो व्यक्तिगत कारणले नै गर्दाखेरि आज परिवारजनहरूबाट चाहिँ थोरै टाढा रहेको आफूलाई एक्लोपनको महसुस गर्न सकिने दिन देखिएको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नै लापरवाहीले अध्ययन खस्किन सक्ने दिन रहनेछ भने स्वास्थ्यले आर्थिक खर्च पनि गराउन सक्नेछ। आजको दिन शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले गर्दाखेरि दैनिकी दिनचर्यामा भने केही सकारात्मक परिवर्तनका लागि महसुस पनि गर्न सकिने दिन हो भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग कुनै पनि विवादित कुराहरूमा फस्ने कार्य नगर्दा राम्रो हुनेछ। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यमा विशेष ध्यान दिएर बढ्दा नै तपाईँले खुसी अनुभूति गर्न सकिने दिन हो भने नयाँ सम्भावनाहरू, नयाँ अवसरहरू तपाईँले महसुस त गर्न सक्नुहुनेछ, तर सही मूल्याङ्कन गरेर बढ्न पनि नसकेला, किनभने मन दोधार रहन सक्ने दिन हो। यद्यपि विदेशमा रहेर काम गर्नेहरूले सामान्य सफल हुँदै बढ्न सक्ने दिन रहनेछ भने लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। केही पुराना घटनाहरूले चाहिँ मनमा निराशा जगाउन सक्ने दिन हो। मनको निराशापनलाई त्यागेर बढ्नुपर्ने समय छ भने आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईका लागि फलदायी नै देखिएको छ। तपाईको आफ्नो व्यक्तिगत प्रयास र ग्रह गोचरको साथले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। नयाँ जिम्मेवारीहरू थपिन सक्ने दिन हो। थोरै व्यस्त जीवन चाहिँ रहन सक्नेछ। आफैमा संवाद कौशलताले गर्दाखेरि कतिपय जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सामाजिक कुनै विशेष काम कार्यको जिम्मेवारीहरू हात पर्न सक्ने दिन रहनेछ भने आफ्ना साथीभाइहरूबाट पूर्ण रूपमा साथ सहयोग लिएर बढ्दाखेरि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। मन प्रसन्न रहनेछ भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो भने तपाईँको प्रगतिको फाइदा उठाउनेहरू पनि नजिकिन सक्नेछन्। अन्य व्यक्तिलाई छिट्टो विश्वास नगर्दा नै जाति हुनेछ भने आज पारिवारिक जीवनमा ठूला व्यक्तित्वहरूबाट चाहिँ राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सकिने दिन हो। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कुनै पनि कुरामा निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती चाहिँ नगर्नुहोला। आज छिट्टो निर्णय लिएर बढ्नुपर्ने समय छ। अवसरहरूमा अग्रपंक्तिमा रहन सक्ने दिन पनि हो भने आजको दिन आफ्नै प्रयत्नले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। नेतृत्वदायी कार्य गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन छ, त्यसैले कार्यसिद्धिको योग पनि रहेको छ। जति काम गर्नुहुन्छ ढिला सुस्ती नै भए तापनि तपाईँले त्यसको राम्रो प्रतिफल प्राप्त गर्न सक्ने र कामको सही मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने आज अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। सामाजिक लोकप्रियता बढ्ने काम कार्यहरू गर्ने अवसर प्राप्त हुनेछ भने व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई तपाईँले सुधार गर्दै बढ्न पनि सक्नुहुनेछ। आजको दिन व्यावसायिक क्षेत्रबाट तपाईँले फाइदा लिँदै बढ्न सक्ने दिन हो भने कुनै अधुरै रहेका कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न पनि सक्नुहुनेछ भने आज पारिवारिक जीवनमा एकअर्काबीच सहयोगी भएर बढ्न सक्ने दिन पनि हो। प्रेम जीवनमा एकअर्काका लागि समय पर्याप्त दिएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन लामो दूरीको यात्राका योजनाहरू बन्न सक्ने दिन हो भने आज विशेष धार्मिक चिन्तन मननका साथ बढ्न पनि सक्नुहुनेछ भने पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज सकारात्मक सङ्गत बढ्नेछ भने धार्मिक गुरुहरूबाट केही मार्गदर्शन पनि प्राप्त गर्न सकिनेछ। आफूभन्दा ठुला व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त गर्दै बढ्न सक्ने दिन हो। प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम पनि राम्रो नै मिल्नेछ भने आज अनुभवी व्यक्तित्वहरूबाट साथ सहयोग लिएर बढ्दाखेरि अझ राम्रो हुनेछ। आजको दिन विशेष आफ्नो कार्य योजना अनुसार जीवनशैली भने थोरै व्यस्त पनि रहन सक्ने दिन हो। जिम्मेवारी पनि बढ्न सक्नेछ, तर आफूभित्र रहेको क्षमताको सही सदुपयोगले गर्दाखेरि उत्तिकै सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै पनि कुरामा जिम्मेवारी आइपर्यो भनेर तनाव चाहिँ नलिनुहोला। आज तपाईको मेहनतले आफ्नो मात्र नभएर अरूको पनि केही राम्रो उपकार भइदिन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रलाई अझ फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। आध्यात्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले अझ हौसला वृद्धि हुन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइको लागि सकारात्मक वातावरण महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ठुला ठुला आर्थिक कारोबार जस्ता कुराहरूमा चाहिँ विशेष सतर्क रहेर बढ्नुपर्नेछ भने तपाईबाट गल्ती गर्दिन भन्दा भन्दै पनि सामान्य गल्तीहरू भइदिन सक्ने दिन हो र गल्ती नगर्दा पनि अरूले यत्तिकै अब्जस लगाउन सक्ने दिन रहनेछ, किनभने ग्रह गोचरको पक्ष आजका लागि त्यति राम्रो देखिएको छैन। उपलब्धिका सामान्य स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन हो, तर आज सानातिना काम कार्य झैझमेलामा तपाईँ पर्न सक्ने हुँदाखेरि महत्त्वपूर्ण कार्यहरू कतै अधुरै पनि रहन सक्ने दिन रहेको छ। व्यक्तिगत र केही पारिवारिक समस्यालाई समाधान गर्न नै आज समय व्यतीत हुन सक्ने दिन रहनेछ। शरीरमा यसै आलसीपन, जोस जाँगरमा कमी, केही कुराले मन खिन्न गराउन सक्ने दिन रहनेछ भने आजको दिन नोकरी काम कार्यको क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कारोबार लेनदेन जस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। खर्चमा अप्रत्याशित वृद्धि भइदिन सक्ने दिन रहनेछ भने कहीँ कतै अप्रिय खबरहरू मिल्न सक्छ कि भन्ने दिन हो। आज अनावश्यक यात्राहरू नगर्दा नै जाति हुनेछ। तपाईले दैनिकी जीवनलाई राम्रो बनाउनका लागि मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोस्। थोरै सतर्क रहेर सकारात्मक सोचका साथ बढ्नुहोला। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।